सत्तारूढ गठबन्धनमा सीट बाँडफाँडका लागि कार्यदलको बैठक बस्दै 2 दिनभित्र बाँडफाँड टुंग्याउने तयारी। कोरोना संक्रमण विरूद्ध चौथो चरणको खोप लगाउने सरकारको तयारी, 58 लाख डोज खोप मौजदात। बेलायतमा आज नयाँ प्रधानमन्त्री चयन हुँदै पूर्व अर्थमन्त्री सुनाक र विदेश मन्त्री ट्रस प्रतिस्पर्धामा। र केन्या भ्रमणमा रहेको नेपाली क्रिकेट टोलीले आज घरेलु टोली विरूद्ध तेस्रो तथा अन्तिम एक दिवसीयमा प्रतिस्पर्धा गर्दै सिरिज क्लिन स्वीप गर्ने नेपालको लक्ष्य। नमस्कार, कान्तिपुर डायरीका साथमा अनिल र म पवन। शुरू गरौं अहिलेसम्मका प्रमुख प्रसंगबाट।
आगामी निर्वाचनमा सीट बाँडफाँडको लागि गठित सत्तारूढ पाँच दलीय गठबन्धनको कार्यदलले सहमतिका लागि 2 दिनको समय पाएको छ। शीर्ष नेताहरूबीच हिजो भएको छलफल निष्कर्षमा पुग्न नसकेपछि सहमति खोज्ने जिम्मेवारी कार्यदलले पाएको हो। कार्यदल सदस्य र सरकारका प्रवक्ता एवं संचार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले 2 दिनभित्र सहमति हुने र त्यसैका लागि आज अपराह्न 1 बजे बैठक बोलाइएको जानकारी दिनुभयो। गठबन्धनमा आबद्ध दलहरूले खोजे जस्तो सम्मानजनक र न्यायोचित बाँडफाँड मिलाउने गरी काम भइरहेको कार्कीको भनाइ छ। शीर्ष तहमा सहमति नजुटेपछि पार्टीहरूले दावी गरेभन्दा पनि निर्वाचन जित्ने पर्याप्त आधारको विश्लेषण गरी निर्वाचन क्षेत्र अनुसार सहमति खोज्ने जिम्मेवारी कार्यदलले पाएको छ। कार्यदलमा भएको सहमति पर्सि बुधबार बस्ने शीर्ष नेताहरूको बैठकमा प्रतिवेदनका रूपमा पेश हुनेछ। कुल निर्वाचन क्षेत्र 165 भन्दा गठबन्धनमा आबद्ध दलहरूको दावी धेरै भएपछि सहमति जुटाउन हम्मे हम्मे परेको हो। कंग्रेसले 95 सीटभन्दा तल नझर्ने, माओवादी केन्द्रले 60, एकीकृत समाजवादीले 40 र जनता समाजवादीले 30 एवं जनमोर्चाले 2 सीटमा अडान राखेका छन्। कार्यदल गठन भएको एक महिना बितिसक्दा पनि सीट बाँडफाँडमा सहमति नजुटेर बैठक मात्रै लम्बिरहेको छ। निर्वाचन आयोगले असोज 2 र 3 मा समानुपातिक तर्फको बन्द सूची पेश गर्ने कार्यतालिका सार्वजनिक गरेको छ। यसका लागि अब दलहरूसँग 2 हप्ताको समय बाँकी छ। प्रत्यक्ष तर्फको उम्मेद्वारी दर्ता गर्ने समय असोज 23 देखि 26 गतेसम्म तोकिएको छ।
स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले कोरोना संक्रमण विरूद्ध चौथो मात्राको खोप अभियानको तयारी गरेको छ। केही दिनभित्र चौथो मात्राको खोप कार्यक्रमबारे निर्णय गरिने मन्त्रालय अन्तर्गतको खोप समितिका एक सदस्यले जनाएका छन्। पछिल्लो समय संक्रमण जोखिम बढ़िरहेको अवस्थामा प्रभावकारी हुने उद्देश्यले खोप अभियान सञ्चालन गर्न लागि ती सदस्यको भनाइ छ। हाल नेपालमा करिब 58 लाख डोज खोप मौजदात छ, जसमध्ये चीनबाट आयात गरिएको भेरोसेल तथा साइनोभ्याक 43 लाख डोज, फाइजर 15 लाख डोज तथा जोन्सन एण्ड जोन्सन 3000 डोज रहेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालय अन्तर्गत आपूर्ति तथा व्यवस्थापन महाशाखाका प्रमुख सुरेन्द्र चौरसियाले बताउनुभयो। संक्रमण विरूद्धको तेस्रो मात्राको खोप लगाएकाहरूले चौथो मात्राको खोपका लागि कम्तीमा 3 महिनाको अन्तर राख्दा प्रभावकारी हुने संक्रमण रोग विशेषज्ञहरू बताउँछन्।
नेपाल भ्रमणमा रहेका भारतीय स्थल सेना अध्यक्ष मनोज पाण्डेलाई राष्ट्रपति विद्यादेवी भण्डारीले आज मानार्थ महारथीको दर्जानी प्रदान गर्दै हुनुहुन्छ। नेपाल र भारतका सेना प्रमुखलाई एक अर्का देशको मानार्थ महारथीको दर्जा प्रदान गर्ने परम्परा अन्तर्गत राष्ट्रपति भण्डारीले स्थल सेना अध्यक्ष पाण्डेलाई महारथीको दर्जानी प्रदान गर्न लाग्नु भएको हो। शीतल निवासमा आयोजित विशेष कार्यक्रममा भारतीय स्थल सेना अध्यक्ष पाण्डेलाई राष्ट्रपति भण्डारीले खड्ग र प्रमाणपत्र सहित दर्जानी चिन्ह प्रदान गर्नुहुने राष्ट्रपतिका प्रेस सल्लाहकार टीका प्रसाद ढकालले जानकारी दिनुभयो। नेपालको 5 दिने औपचारिक भ्रमणका लागि हिजो आएका भारतीय स्थल सेना अध्यक्ष पाण्डेले रक्षा मन्त्रीको समेत कार्यभार सम्हालेका प्रधानमन्त्री शेरबहादुर देउवासँग पनि भेटवार्ता गर्ने कार्यक्रम छ।
मानव बेचबिखन तथा ओसार पसार विरूद्धको 16औं राष्ट्रिय दिवस आज चेतनामूलक विभिन्न कार्यक्रम गरी मनाइँदैछ। तीनै तहको सरकार मानव बेचबिखन विरूद्धको सरोकार भन्ने नाराका साथ यो दिवस मनाउन लागि छ। दिवसका अवसरमा सरकार र सरकारवाला निकायले विभिन्न कार्यक्रम आयोजना गरेका छन्। नेपालमा वार्षिक करिब 14,000 हाराहारीका मानिसहरू बेचबिखन एवं ओसार पसारमा पर्ने गरेको राष्ट्रिय मानव अधिकार आयोगको तथ्याङ्क छ। त्यसमध्ये करिब 47% मात्रै फेला पर्ने गरेका छन्। मानव बेचबिखन विरूद्धको उजुरी समेत निकै कम पर्ने हुनाले हराउनेको संख्या अझै बढ्न सक्ने मानव अधिकार आयोगले जनाएको छ। तीव्र गतिमा भएको सूचना प्रविधिको विकाससँगै बेचबिखन तथा ओसार पसारको प्रकृति र स्वरूपमा पनि परिवर्तन हुँदै आएको छ। सामाजिक कलंक एवं जघन्य अपराधका रूपमा रहेको मानव बेचबिखन एवं ओसार पसार नियन्त्रणका लागि सरकारले निरोधात्मक व्यवस्था गरे पनि प्रभावकारी कार्यान्वयन भने हुन सकेको छैन।
संविधानविद डाक्टर चन्द्रकान्त गेवालीले प्रदेश र प्रतिनिधि सभाको कार्यकाल संवैधानिक व्यवस्था अनुसार मक्सिर 9 गते सकिने बताउनु भएको छ। प्रदेश र प्रतिनिधि सभाको अघिल्लो पटक भएको निर्वाचन मितिलाई आधार मानेर 5 वर्षको कार्यकाल रहने व्यवस्था संविधानमै उल्लेख भएकाले विवाद गर्नुको अर्थ नरहेको डाक्टर गेवालीको तर्क छ। अघिल्लो निर्वाचन 2074 मक्सिर 10 र 21 गते सम्पन्न भएको थियो। दुई चरणमा निर्वाचन भए पनि मक्सिर 10 गतेलाई आधार मानेर 5 वर्षको कार्यकाल हुने व्यवस्था संविधानमा भएको डाक्टर गेवालीको भनाइ छ। संविधान र निर्वाचन कानून बाजिँदा पनि समस्या भएको उहाँले बताउनुभयो। निर्वाचन कानूनमा भने समानुपातिक तर्फको बन्द सूची पेश भए लगत्तै सांसद पद सकिने उल्लेख छ। रेडियो कान्तिपुरसँग बिहान कुरा गर्दै संविधानविद डाक्टर गेवालीले प्रतिनिधि सभाको कार्यकाल थप्न कानूनी दृष्टिकोणले पनि नमिल्ने बताउनुभयो। यसअघि सरकारले संसदको कार्यकाल लम्ब्याउने प्रावधान सहित संसदमा विधेयक दर्ता गराएको थियो। यद्यपि चौतर्फी आलोचना भएपछि सरकार आफ्नो निर्णयबाट पछि हटिसकेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब मुलुक बाहिरको प्रसंग। बेलायतले झन्डै 2 महिनाको रिक्ततापछि आज नयाँ प्रधानमन्त्री पाउँदैछ। सत्तारूढ़ कन्जर्भेटिभ पार्टीको नेता छान्नका लागि शुरू मतदान प्रक्रिया गत शुक्रबार बन्द भएको थियो। त्यसको औपचारिक घोषणा आज हुँदैछ। प्रधानमन्त्रीको दौड़मा पूर्व अर्थमन्त्री ऋषि सुनाक र विदेश मन्त्री लिज ट्रस हुनुहुन्छ। दुईमध्ये एकजना आज पार्टी नेता चुनिएसँगै प्रधानमन्त्रीका रूपमा 10 डाउनिङ स्ट्रीट प्रवेश गर्नेछन्। संसदमा बहुमत सदस्य रहेको कन्जर्भेटिभ दलको नेता नै बेलायतको प्रधानमन्त्री हुने प्रावधान छ। सर्वेक्षणमा 47 वर्षीय विदेश मन्त्री ट्रसले स्पष्ट जीत हासिल गर्ने देखिएको छ। पार्टीका 358 सांसदमध्ये 42 वर्षीय सुनाकले 137 मत पाएर पहिलो स्थान बनाएका थिए भने ट्रसले 113 मत पाएकी थिए। सदस्यहरूमाझ भने सुनाक भन्दा ट्रसले जितेको सर्वेक्षण बेलायती अखबारहरूले लेखेका छन्।
जर्मनीले ऊर्जा संकट समाधानका लागि नयाँ योजना ल्याएको छ। पाइपलाइन मर्मत सम्भारको कारण देखाउँदै रूसले युरोपमा इन्धन आपूर्ति कटौती गरेपछि भएको मूल्यवृद्धि समाधान गर्न जर्मनीले 65 अर्ब युरोको राहत प्याकेज ल्याएको हो। नजिकिँदो चिसो याममा हुन सक्ने इन्धन संकट समाधानका लागि सो प्याकेज ल्याइएको जर्मनीका चान्सलर ओलाफ स्कोजले बताउनु भएको छ। गत फेब्रुअरीदेखि युक्रेन युद्ध शुरू भएसँगै रूसले युरोपमा इन्धन आपूर्ति कटौती गर्दै आएको छ। रूसबाट इन्धन आपूर्ति कटौती भएसँगै जर्मनी लगायत अन्य युरोपेली मुलुकले विकल्प खोजिरहेका छन्। आगामी डिसेम्बरसम्ममा मुलुकलाई आवश्यक इन्धनको नियमित व्यवस्थापन गरिने जर्मनीका चान्सलर स्कोर्जको भनाइ छ।
अब खेल प्रसंग। केन्या भ्रमणमा रहेको नेपाली क्रिकेट टोलीले आज घरेलु टोली विरूद्ध तेस्रो तथा अन्तिम एक दिवसीयमा प्रतिस्पर्धा गर्दैछ। नैरोबी स्थित जिमखाना क्रिकेट मैदानमा नेपाल र केन्या बीचको खेल दिउँसो 12:45 बजे शुरू हुनेछ। नेपाललाई केन्या विरूद्धको एक दिवसीय सिरिज क्लिन स्वीप गर्ने अवसर छ। 3 खेलको सिरिज नेपालले यसअघि नै 2-0 आफ्नो पक्षमा पारिसकेको छ। पहिलो एक दिवसीयमा नेपालले केन्यालाई 7 विकेटले हराएको थियो। दोस्रोमा नेपाल 17 रनले विजय भएको थियो। घरेलु टोली केन्या एक दिवसीय सिरिजमा सान्त्वना जितको खोजीमा छ। नेपालले यसअघि केन्या विरूद्धको 5 खेलको T20 अन्तर्राष्ट्रिय सिरिज 3-2 आफ्नो पक्षमा पारेको थियो।
पाकिस्तानले T20 Asia cup 2022 को सुपर फोरमा भारतमाथि 5 विकेटको रोमाञ्चक जीत हात पारेको छ। जीतपछि पाकिस्तानले शीर्ष 2 मा रहँदै फाइनल खेल्ने सम्भावना बलियो बनाएको छ। दुबई इन्टरनेशनल स्टेडियममा जीतका लागि 182 रनको लक्ष्य पछ्याएको पाकिस्तानले खेल सकिन एक बल बाँकी छँदै 5 विकेटको क्षतिमा भेट्टायो। मोहम्मद रिजवान र मोहम्मद नवाजको उत्कृष्ट प्रदर्शनमा पाकिस्तानले रोमाञ्चक जीत हात पार्दै समूह चरणमा बेहोरेको हारको बदला लिएको हो। ओपनर मोहम्मद रिजवानले सर्वाधिक 71 रनको इनिङ खेले। मोहम्मद नवाजले 20 बलमा 42 रनको आक्रामक इनिङ्स खेले। पाकिस्तानलाई अन्तिम 12 बलमा जीतका लागि 26 रन चाहिएको थियो। 19औं ओभरमा भुवनेश्वर कुमारले 19 रन खर्चिएपछि भारतको जीतको सम्भावना क्षीण भएको हो। भारतका रवि बिश्नोई, अर्शदीप सिंह, भुवनेश्वर कुमार, हार्दिक पाण्ड्या र युजवेन्द्र चाहलले एक एक विकेट लिए। यसअघि टस जितेर ब्याटिङ थालेको भारतले निर्धारित 20 ओभरमा 7 विकेट गुमाउँदै 181 रन जोडेको थियो। विराट कोहलीले सर्वाधिक 60 रनको इनिङ्स खेले। एसिया कपमा कोहलीको यो लगातार दोस्रो अर्धशतक हो। ओपनर रोहित शर्मा र लोकेश राहुलले पनि पहिलो विकेटका लागि 54 रन जोड्दै राम्रो शुरूआत दिलाएका थिए। मध्यक्रमका भने भारतले लगातार विकेट गुमाएको थियो। पाकिस्तानका सादब खानले 4 ओभरमा 31 रन खर्चेर 2 विकेट लिए। मोहम्मद नवाज, मोहम्मद हसनैन, नसीम शाह र हरिस रौफले समान 1 विकेट लिए। सुपर फोरमा भारतले भोलि श्रीलंका र बिहिबार अफगानिस्तानसँग प्रतिस्पर्धा गर्नेछ। पाकिस्तानले बुधबार अफगानिस्तान र शुक्रबार श्रीलंकासँग खेल्नेछ। सुपर फोरका शीर्ष दुई टोलीले उपाधिका लागि प्रतिस्पर्धा गर्नेछन्।
म्यान्चेस्टर युनाइटेडले इंग्लिश प्रिमियर लीगमा आर्सनलको विजय यात्रामा पूर्ण विराम लगाइदिएको छ। हालै मात्र आयाक्सबाट 8 करोड़ 20 लाख पाउन्डमा म्यान युनाइटेडमा अनुबन्धित भएका एन्टोनी स्यान्टोसले पहिलो हाफमा दिलाएको अग्रताको मद्दतमा टोलीले गनर्सलाई 3-1 पाखा लगाएको हो। ओल्ड ट्राफोर्डमा गैराती खेलको 35औं मिनटमा मार्कस रासफोर्डको पासमा एन्टोनीले रेड्सलाई अग्रता दिलाएका थिए। आर्सनलले बुकायो साका मार्फत 60औं मिनटमा बराबरी गोल फर्कायो, तर उच्च फर्ममा रहेका रासफोर्डले 9 मिनटको अन्तरमा 2 गोल गरेपछि म्यान युनाइटेडले लगातार चौथो जित दर्ता गरेको हो। रासफोर्डले 66 र 75 मिनटमा गोल गरे। हारपछि 100% नतिजाबाट चुके पनि आर्सनल 15 अंकमा तालिकाको शीर्ष स्थानमा कायम छ। म्यान युनाइटेड 12 अंकमा पाँचौं स्थानमा उक्लिएको छ। यस्तै गैराती नै भएको अर्को खेलमा ब्राइटन एन्ड होभ अल्बियनले लेस्टर सिटीमाथि 5-2 को जित दर्ता गरेको छ। खेलको पहिलो मिनटमै लिएको अग्रता जोगाउन नसक्दा लेस्टर पराजित भएको हो। केलिची इहिनाचोले पहिलो मिनटमै लेस्टरलाई अग्रता दिलाए पनि तेस्रो मिनटमा लुक थोमसले आत्मघाती गोल गरेपछि खेल 1-1 को बराबरीमा पुग्यो। मोइसेस काइसेडोले 15 मिनटमा ब्राइटनलाई 2-1 अगाडि राखे। पहिलो हाफको 33औं मिनटमा लेस्टरका पार्टसन डकाले गोल गरेपछि खेल 2-2 को बराबरीमा पुग्यो। ब्राइटनले दोस्रो हाफमा 3 गोल थपेपछि लेस्टरले सिजनको पाँचौं हार बेहोरेको हो। एलेक्सिस म्याक एलिस्टरले 2 गोल गर्दा लियोनार्दो ट्रोसार्डले ब्राइटनबाट 1 गोल थपे। जितपछि 13 अंकमा ब्राइटन तालिकाको चौथो स्थानमा उक्लिँदा लेस्टर 1 अंकमा पुछारमा छ। अवस्था साथीहरूलाई कान्तिपुर डायरी समाप्त हुन्छ। बिहान 10 बजे स्पोर्ट्स डायरीका साथ आउने नै छौं। तबसम्मका लागि अनिल र पवनलाई आज्ञा दिनुहोस्। नमस्कार।